नमस्कार, तपाईलाई सिआइएनको युट्युब च्यानलमा स्वागत छ। आज हामी रेडियो स्टेसनमा प्रयोग गरिने मिक्सर सम्बन्धी केही कुराहरू तपाईहरुसँग सेयर गर्न चाहन्छु। सर्वप्रथम त हामीले हाम्रो रेडियो स्टेसनमा नेपालको प्रायः जसो सामुदायिक रेडियोमा हेर्ने हो भने एनालग मिक्सर युज गरेको पाइन्छ। अब मिक्सरहरूमा पनि हामीले धेरै प्रकारका मिक्सरहरू छन्। अब यहीँ पनि तपाईले देख्न सक्नुहुन्छ, यो यामा मिक्सर छ, त्यसपछि आएर यो वाटफेडल भन्ने कम्पनीको मिक्सर छ, त्यसपछि यो म्याकी भन्ने कम्पनीको मिक्सर छ, त्यसपछि यता पनि देख्न सक्नुहुन्छ तपाईले यो बेरिङ्गरको मिक्सर छ। भनेको यो मिक्सरहरू धेरै प्रकारका छन्, तर यो साइज पनि फरक छ। त्यही अनुसार पनि मिक्सरलाई चाहिँ हामीले क्याटेगोराइज गर्न सकिन्छ। भनेको मतलब के हो भनेको मिक्सर नर्मली तपाईको चाहिँ इनपुट च्यानल, हाम्रो च्यानल कति नर्मली हामीले सोद्धाखेरि मिक्सर कति च्यानलको हो भनी सोध्ने गरिन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि नर्मली त्यसको इनपुट च्यानल चाहिँ कति हो। अब इनपुट च्यानल अब तपाईले यो यामा मिक्सरमा हेर्नु हो भने यो यामा मिक्सरमा चाहिँ तपाईको 16वटा छ च्यानल। त्यसरी नै अब तपाईको यो म्याकी मिक्सर हेर्नुहुन्छ भने यसमा तपाईको 12 च्यानल छ। मिक्सरको च्यानल कति छन् भन्ने कुरो चाहिँ त्यो इनपुट च्यानल कति हो भन्ने हामीले बुझ्नुपर्छ। र त्यसमा पनि इनपुट च्यानलमा पनि के छ भन्दाखेरि इनपुट च्यानलमा तपाईको चाहिँ मोनो र स्टुडियो गरेर छुट्याएको हुन्छ। भनेको त्यो मोनो च्यानल भनेको चाहिँ तपाईको यो जुन जति पनि यो माइक च्यानलहरू छ यिनीहरू भनेको चाहिँ मोनो च्यानल हो। यो मिक्सर तपाईले हेर्नुभयो भने यो मिक्सर चाहिँ वाटफेडल कम्पनीको मिक्सर हो। यसमा चाहिँ तपाईले हेर्नुभयो भने चारवटा चाहिँ मोनो च्यानल छ र बाँकी तपाईको चारवटा चाहिँ स्टुडियो च्यानल छ। त्यसरी नै अब यो यामा मिक्सरमा हेर्नुभयो भने यामा मिक्सरमा तपाईको यो आठवटा च्यानल चाहिँ मोनो छ र बाँकी च्यानल चाहिँ तपाईको चारवटा च्यानल चाहिँ यसमा पनि स्टुडियो छ। भनेको तपाईले के हेर्नु पर्यो भन्दाखेरि नर्मली तपाईको चाहिँ हरेक मिक्सरको तपाईको हरेक फेडरमा चाहिँ तपाईको चाहिँ यो 1 2 3 भनेर यसरी नम्बरिङ दिया हुन्छ। त्यो नम्बरिङ तपाईले हेर्नुभयो भने यहाँ चाहिँ हेर्नुहोस् 5 6 7 8 भनेर यसरी स्ल्यास दिएर एउटै च्यानलमा चाहिँ दुईटा नम्बर दिएको छ भने चाहिँ यो चाहिँ तपाईको स्टुडियो फेडर हो, यो भनेको स्टुडियो च्यानल हो तपाईको। र तपाईको सिङ्गल सिङ्गल 1 2 3 यसरी डिजिट दिएको छ भने यो चाहिँ तपाईको मोनो च्यानल हो। त्यसरी नै तपाईले यहाँ यामा मिक्सरमा हेर्नुभयो भने यो यामा मिक्सरमा पनि तपाईको 8 सम्म चाहिँ सिङ्गल त्यो कन्टिन्यू डिजिट छ, 10 11 12 भनेको यिनीहरू चाहिँ स्टुडियो च्यानल हो। हरेक तपाईको चाहिँ इनपुट च्यानल चाहिँ कतिवटा हुन्छ त्यही अनुसार चाहिँ मिक्सरलाई नर्मली वर्गीकरण गरेको हुन्छ। भनेको हाम्रो इनपुट र आउटपुट हामीले छुटाउन सकियो भने हामीले यो अडियोमा काम गर्नलाई हाम्रो गाह्रो हुँदैन। त्यही भएर यो मिक्सरमा पनि तपाईहरुले चाहिँ जानकारी के राख्नुपर्छ भन्दाखेरि कुन च्यानल चाहिँ इनपुट च्यानल हो र कुन च्यानल चाहिँ आउटपुट च्यानल हो। त्यही भएर त्यो कुरोहरू तपाईले छुटाउन सक्नुभयो भने तपाईले जतिसुकै सानो मिक्सर होस् अथवा जतिसुकै ठुलो मिक्सर होस् त्यो कुनै समस्या परेन, तपाईहरुले चाहिँ कुन केमा जोड्ने भनेर तपाईहरुलाई त्यसमा आइडिया भइहाल्छ। त्यही भएर मैले भन्न खोजेको के हो भन्दाखेरि नर्मली तपाईहरुको चाहिँ यो जति पनि फेडर छ यो फेडरहरू तपाईको यो नम्बरिङ दिएको छ, अघि मैले नम्बरिङको कुरो गरेँ, त्यो नम्बरिङ दिएको फेडरहरू चाहिँ तपाईहरुको इनपुट च्यानल हो, त्यो इनपुट च्यानल हो। त्यही भएर तपाईहरुले चाहिँ अब के बुझ्नुपर्छ भन्दाखेरि इनपुट भन्ने बित्तिकै कुनै पनि सोर्स, कुनै पनि अर्को सोर्सबाट आएको आउटपुट, जसरी हामीले माइकबाट बोल्यौँ त्यो माइकबाट बोलेको आवाज चाहिँ त्यो तपाईको चाहिँ त्यो माइकबाट बोल्यौँ त्यसको आवाज माइकको हाम्रो केबल हुँदाखेरि हामीले के गर्नु पर्यो, त्यसलाई यो मिक्सरमा चाहिँ इनपुट दिनु पर्यो। त्यसरी नै कम्प्युटरबाट हामीले गीतहरू बजाइरहेको छौँ अथवा प्रोग्रामहरू बजाइरहेको छौँ भने त्यो कम्प्युटरबाट बजेको आवाज चाहिँ हामीले के गर्नु पर्यो त, हामीले यो मिक्सरमा चाहिँ इन गर्नु पर्यो। रेडियो स्टेसनमा हामीले टेलिफोन हाइब्रिड युज गर्छौँ, त्यसरी नै अब अरू हेडफोन एम्प्लिफायर भन्ने युज गर्छौँ, त्यसरी नै अरू ट्युनरहरू पनि हुनसक्छ, त्यसपछि अब विभिन्न रेडियोहरूले सेटेलाइट रिसिभरहरू युज गर्छ। त्यो सबै त्यसको चाहिँ आएको त्यहाँबाट आएको आउटपुट चाहिँ हामीले यो इनपुट च्यानलमा हाल्ने हो। र तपाईले के बुझ्नुपर्छ भने जहिले पनि हाम्रो माइकहरू, हामीले माइकबाट बोलेको भोइस भनेको जहिले पनि मोनो हो। त्यही भएर यो तपाईहरुको मिक्सर जुनै पनि मिक्सरमा तपाईले हेर्नुहुन्छ भने माइक च्यानलहरूलाई चाहिँ प्रायः जस्तो यो मोनो च्यानल तपाईको अहिले मैले भने जस्तै मोनोमै राखेको हुन्छ, किनभने हाम्रो भोइस जहिले पनि मोनो नै हुन्छ। र त्यसपछि अरू तपाईको चाहिँ जसरी अब हाम्रो सेटेलाइट रिसिभर होस् अथवा कम्प्युटरबाट गाना बजाएको होस्, कम्प्युटर अथवा अरू कुनै ट्युनरहरू अथवा कुनै अरू उपकरणहरू छ भने चाहिँ त्यो चाहिँ हामीले यो स्टुडियो च्यानलमा युज गर्छौँ। भनेको स्टुडियो भन्ने बित्तिकै तपाईको लेफ्ट र राइट छुट्टिनुपर्छ। त्यो लेफ्ट र राइट छुट्टियो भने मात्र तपाईहरुको आवाजमा पनि प्रष्टता, आवाज चाहिँ मिठो आउँछ, राम्रो आउँछ। म्युजिकहरू, प्रोग्रामहरू, प्रोग्राम भन्दा पनि विशेष गरी तपाईको चाहिँ जुन कुरोमा चाहिँ म्युजिक हुन्छ त्यो कुरोहरू चाहिँ तपाईले चाहिँ स्टुडियो च्यानल युज गर्नै पर्यो।
त्यही भएर तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि नर्मली माइक च्यानलको लागि चाहिँ मोनो फेडर हुन्छ र अरू तपाईँहरूको चाहिँ यो लाइन इन भनेको चाहिँ अरू तपाईँको चाहिँ उपकरणहरूको लागि चाहिँ स्टुडियो फेडर हुन्छ। कुनै पनि तपाईँहरूको अडियो उपकरणमा हेर्नुभयो पछाडि भने तपाईँले एल र आर भनेर देख्नुहुन्छ, त्यो भनेको तपाईँको लेफ्ट र राइट छुटेको हुन्छ। त्यही भएर तपाईँले त्यो कुनै पनि अडियो डिभाइसबाट तपाईँले बजाउनु पर्यो भने चाहिँ तपाईँले यो इनपुट चाहिँ यो स्टुडियो फेडरमा राख्नु पर्यो। यही तपाईँको हरेक मिक्सरमा चाहिँ तपाईँहरूको माइक यहाँ लाइन भनेर ठ्याक्कै यो माइकको मुनि लाइन भनेर लेखा हुन्छ। चाहे यो वार्फेडलमा होस् चाहे त्यो यामामा होस्, यामामा पनि यहाँ के छ तपाईँहरूको माइक र लाइन यहाँ छ, एउटै फेडरमा माइक पनि छ लाइन पनि छ। यो म्याकीमा पनि त्यही छ र बेरिङ्गरमा पनि त्यही छ। माइक इनपुट र लाइन इनपुट चाहिँ तपाईँहरूले चाहिँ अलिकति बुझ्नुपर्ने चाहिँ कुरो यसमा हुन्छ। भनेको के हो भन्दाखेरि कुनै पनि कुरो हामीले माइकबाट बोल्छौँ, हाम्रो माइकको आवाज चाहियो भने हामीले सिधै यो माइक इनपुटमा राख्नु पर्यो। किन भन्दाखेरि माइकबाट बोलेको आवाज चाहिँ नर्मल्ली हाम्रो आवाज चाहिँ लो फ्रिक्वेन्सीमा हुन्छ, त्यसको आवाजको लेभल पुग्दैन। त्यसले गर्दाखेरि यो माइकबाट बोलेको आवाज चाहिँ हामीले पुऱ्याउनलाई चाहिँ हरेक माइक पछि तपाईँहरूको चाहिँ यो मिक्सरहरूको इन्टरनल्ली यसमा चाहिँ सर्किट के हुन्छ भन्दाखेरि एउटा प्रिएम्प भन्ने हुन्छ, भनेको प्री एम्प्लिफायर। त्यो प्री एम्प्लिफायरको काम के हो भन्दाखेरि हामीले बोलेको माइकको आवाज चाहिँ अलिकति सानो हुन्छ, त्यो लेभल चाहिँ कम हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ ब्रोडकास्टिङ लेभलसम्म पुऱ्याउने अलिकति लेभल चाहिँ पुऱ्याउनलाई चाहिँ हामीले यो 0 डिबीसम्म पुऱ्याउनलाई चाहिँ यो गेनहरू युज गर्छौँ। तपाईँले हेर्नुभयो भने प्रायः जस्तो यो माइक च्यानलहरूमा चाहिँ गेनहरू देख्नुहुन्छ। यहाँ यो गेन भनेको चाहिँ यो माइकको लागि हो। माइकको लेभल सानो हुन्छ, लो हुन्छ, फ्रिक्वेन्सी कम हुन्छ, त्यसलाई चाहिँ बुस्ट गर्नलाई चाहिँ हामीले यो प्रायः जस्तो मिक्सरमा यहाँ गेन हेर्नुहोस्, तर यहाँ छैन नि, यो भनेको लाइन, यो भनेको लाइन इन भयो त यो स्टुडियो फेडरमा, तर यहाँ गेन छैन, तर यो चारवटामा चाहिँ यहाँ गेन छ। भनेको चाहिँ यो माइकको लागि माइकको लेभल चाहिँ लाइन लेभलसम्म माइकको अडियोलाई चाहिँ बुस्ट गर्नलाई चाहिँ यो गेन युज गरेको हुन्छ। त्यसरी नै तपाईँले देख्नुहुन्छ यो चाहिँ स्टुडियोमा यो म्याकी यो यामा मिक्सरमा पनि तपाईँले के देख्नुहुन्छ, यो स्टुडियो यो इनपुट छ तर यसमा गेन छैन, तर यहाँसम्म माइक छ। त्यही भएर यो सबै च्यानलमा तपाईँले हेर्नुभयो भने यहाँ यो गेन छ। यो भनेको चाहिँ तपाईँको माइकको लेभल अलिकति लो हुन्छ, त्यसलाई चाहिँ बुस्ट गर्नलाई चाहिँ यो गेनहरू चाहिँ यसरी राखेको हुन्छ। यो भनेको इनपुट हो, भनेको कुनै पनि हामीले अरू अडियो डिभाइसबाट अथवा माइकबाट आएको चाहिँ हामीले यहाँ इनपुट गऱ्यौँ। र अब हामीलाई के चाहियो भन्दाखेरि हाम्रो यो मिक्सरबाट पनि हाम्रो स्टेसनमा चाहिँ हामीले यो रेकर्ड पनि गर्नुपर्ने हुन्छ। कति कुरोहरू हामीले रेकर्ड गर्ने, अनि त्यसरी कति अब ट्रान्समिटरमा पनि हामीले पठाउनु पऱ्यो। त्यो हिसाबमा चाहिँ हामीले के बुझ्नु पऱ्यो, अब आउटपुट खोज्नु पऱ्यो। मेन फेडर चाहिँ हुन्छ, यो मेन फेडर चाहिँ आउटपुटको लागि भयो। तर तपाईँले चाहिँ के बुझ्नुपर्छ भन्दा अब आउटपुट चाहिँ तपाईँलाई यहाँ फेडर चाहिँ हुँदैन, आउटपुटको लागि भनेर तपाईँहरूको यो फेडर हुन्न। अब यसमा चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँहरूको यो मिक्सरमा चाहिँ तपाईँले हेर्दाखेरि यहाँ एउटा लेखाएको छ टेप आउट भनेर लेखाएको छ, यो पनि एउटा आउटपुट हो। त्यसरी यहाँ control room out लेखाएको छ, यो एउटा अर्को आउटपुट भयो। त्यसरी नै तपाईँहरूको यहाँ अक्स सेन्ड भनेको छ, यो पनि एउटा आउटपुट हो। त्यसरी नै यहाँ पछाडि हेर्नुभयो भने तपाईँहरूको चाहिँ यो मेन आउट भनेर लेखाएको छ, यो एक्सएलआरमा पनि छ र टिआरएसमा पनि छ। भनेको तपाईँले के बुझ्नु पर्यो, हरेक मिक्सरमा तपाईँहरूले चाहिँ प्रायः यति कुरोहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यही भएर तपाईँले अब के गर्नु पर्यो भन्दाखेरि अब हामीले यहाँ कम्प्युटरबाट बजाएको माइकबाट बोलेको आवाजहरू त्यो चाहिँ हामीले आफ्नो एउटा कम्प्युटरमा चाहिँ अथवा ट्रान्समिटरमा पठाउनु पर्यो अथवा कम्प्युटरमा रेकर्ड गर्नु पर्यो। त्यो रेकर्ड गर्नलाई चाहिँ अब हामीले के बुझ्नुपर्छ, जहिले पनि तपाईँले के बुझ्ने, ट्रान्समिटरको सकाइहालौँ सुरुमा। ट्रान्समिटरको लागि हामीलाई अडियो ब्रोडकास्टिङ क्वालिटी राम्रो जानुपर्छ। त्यही भएर यो ब्यालेन्स एक्सएलआरमा चाहिँ तपाईँले यो मेन आउट लेखेको हरेक मिक्सरमा छ, यो वारफेडर भयो। त्यसपछि यो म्याकीमै हेर्नुहोस् तपाईँले, यो म्याकीमा तपाईँहरूको यहाँ पछाडि छ मेन आउट भनेर लेखाएको छ लेफ्ट र राइट, यो चाहिँ तपाईँहरूको। अनि त्यसपछि यो यामामा पनि त्यही छ, यो हेर्नुभयो भने तपाईँको यहाँ मेन आउट लेखाएको छ, त्यो चाहिँ तपाईँले चाहिँ सिधै लगेर हाम्रो ट्रान्समिटरको अडियो दिने ठाउँमा लगेर जोड्ने। अब त्यति गरेपछि अब हामीलाई के चाहियो त अर्को कुरो, हाम्रो आफ्नो कम्प्युटरमा पनि रेकर्ड गर्नु पर्यो। हाम्रो प्रोग्रामहरू, हाम्रो जति पनि प्रोग्रामहरू चल्छन् त्यो कम्प्युटरमा त रेकर्ड गर्नु पर्यो। अब त्यो रेकर्ड गर्नलाई चाहिँ हामीले कहाँबाट दिने भन्दाखेरि चाहिँ के गर्नु पर्यो, त्यो रेकर्ड गर्नलाई तपाईँलाई नर्मल्ली हरेक मिक्सरमा तपाईँको यो सानो होस् अथवा यति ठुलो होस्, तपाईँहरूको दुईवटा अप्सन चाहिँ भएकै हुन्छ। एउटा अप्सन चाहिँ यही मेन आउटमै तपाईँहरूको चाहिँ यो ज्याक हुन्छ, यो चाहिँ टिआरएस, यो हाम्रो फोनो ज्याक टिआरएस ज्याक हुन्छ। यो ज्याकबाट चाहिँ तपाईँहरूको यो मेन आउट भनेको यसको आउटपुट, यो आउटपुट चाहिँ तपाईँहरूले कम्प्युटरमा रेकर्ड गर्नलाई अथवा अब कति हाम्रो अहिले त हामी सबै रेडियो स्टेसनमा हामीले चाहिँ यो अनलाइनमा गइसकेका छौँ।
अब अनलाइनमा पनि हामीले बजाउनलाई पनि यो मेन आउटपुटबाट तपाईँहरूले यो लानु पर्यो। मेन आउटबाट लगेर चाहिँ कम्प्युटरमा तपाईँहरूले चाहिँ सिपियु पछाडि चाहिँ इनपुट गर्नु पर्यो। त्यो साउन्ड कार्डमा चाहिँ तपाईँहरूको हुन्छ त्यहाँ माइक इन, लाइन इन र अर्को लाइन आउट, तिनवटा हुन्छ प्रायः जस्तो हाम्रो सिपियुमा। त्यसमा चाहिँ तपाईँहरूले लाइन इन गर्दाखेरि चाहिँ धेरै राम्रो। लाइन इन गर्ने बित्तिकै त्यहाँ कम्प्युटर यसबाट आएको आउटपुट चाहिँ कम्प्युटरमा लगेर लाइन इन गर्नु पर्यो। त्यो गर्नुभयो भने तपाईँहरूको चाहिँ कम्प्युटरमा रेकर्डिङ हुन्छ। अब यसमा पनि त्यही छ। यसमा पनि तपाईँको यहाँ हेर्नुभयो भने यो अलिक सानो मिक्सर छ, तर यसमा पनि यहाँ तपाईँहरूको मेन आउट यसमा पनि छ। भनेको यो तपाईँहरूको जतिसुकै सानो होस् ठुलो होस् नर्मली यति आउटपुट चाहिँ तपाईँहरूको हुन्छ। यो अब अलिक ठुलो मिक्सर छ, यामामै हेर्नुभयो भने तपाईँहरूको यो मेन आउटसँगै यो आउट पनि छ। तब यो आउट चाहिँ तपाईँले आफ्नो कम्प्युटरमा रेकर्ड गर्नलाई युज गर्न सकिन्छ। त्यसरी नै यदि यो आउटपुट मात्र होइन, हामीले दुईवटा कम्प्युटरमा अरूमा पनि रेकर्ड गर्नुपर्छ अथवा अनलाइनमा पठाउनुपर्छ भने तपाईँहरूले यो टेप आउट पनि युज गर्न सक्नुहुन्छ। हरेक मिक्सरमा तपाईँले हेर्नुभयो भने यहाँ टेप आउट लेखेको छ। यो भनेको हामीले जति यहाँबाट बजाएको आवाज चाहिँ यसबाट पनि आउँछ, यो टेप आउटबाट। यसको लागि कुनै फेडर चाहिँदैन। अहिले मैले भने जस्तै एउटा मेन मिक्स अथवा मेन आउट चाहिँ फेडर चाहिँ हाम्रो अन हुनु पर्यो, त्यसपछि अटोमेटिक यसबाट आवाज आउँछ। त्यसरी नै यहाँ पनि छ टेप आउट, हेर्नुहोस् यता पनि टेप आउट लेखाएको छ। यो भनेको आउटपुट हो। आउटपुट चाहिँ तपाईँले चाहिँ कम्प्युटरमा रेकर्ड गर्न सक्नुहुन्छ, रेकर्डको लागि युज गर्न सकिन्छ। र यसरी नै यहाँ पनि रेकर्ड आउट, नाम अलिक फरक फरक भए पनि यसमा तपाईँले यहाँ रेकर्ड आउट लेखाएको छ, यहाँ टेप आउट लेखेको छ, तपाईँहरू झुक्किनु परेन। यो भनेको चाहिँ आउटपुट हो। यो चाहिँ आउटपुट चाहिँ हाम्रो कम्प्युटरमा रेकर्ड गर्नलाई, कम्प्युटरमा हामीले रेकर्ड गर्नलाई अथवा अनलाइनमा पठाउनलाई पनि युज गर्छौँ हाम्रो रेडियो स्टेसनमा। र त्यसरी नै तपाईँले अर्को एउटा देख्नुहुन्छ, यो भनेको सिटिआरएल आउट भनेको यो control room out, control room out भनेर यहाँ अथवा सिआर आउट भनेर पनि लेखा हुन्छ कुनै कुनै मिक्सरमा सिआर आउट। अब यो मिक्सरको हेरी हेरी हुन्छ, तर तपाईँले बुझ्नु चाहिँ पर्छ, अलिक सर्टकटमा लेखा हुन्छ कुन के हो भनेर बुझ्नु पऱ्यो। यसमा चाहिँ सिआर आउट लेखा छ। त्यसरी नै यहाँ हेर्नुभयो भने पनि तपाईँले देख्नुहुन्छ, यहाँ पनि तपाईँको मोनिटर आउट भनेर लेखा छ। यो यामा मिक्सरमा चाहिँ मोनिटर आउट, यो मोनिटर आउट अथवा यो सिआर आउट भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको चाहिँ हामी टेक्निसियनहरू जति हामी कन्ट्रोल रुममा बसेर चलाउँछौँ यो मिक्सर, त्यो मिक्सरमा चलाउँदाखेरि त्यो स्टेसनमा जति गीत बजेको अथवा माइकबाट बोलेको आवाजहरू चाहिँ आएको छ कि छैन भनेर यो चाहिँ मोनिटर गर्नलाई टेक्निसियनहरूको लागि भनेर नै यो बनाएको हो। त्यही भएर तपाईँहरूले के बुझ्नु पर्यो, यो सिआर आउटबाट चाहिँ तपाईँहरूको कन्ट्रोल रुममा तपाईँले दुईवटा स्पिकर राख्नुहुन्छ लेफ्ट र राइट भनेर। त्यो लेफ्ट र राइटमा चाहिँ आवाज दिनको लागि चाहिँ तपाईँहरूले यो च्यानल युज गर्ने। कन्ट्रोल रुम भनेको कन्ट्रोल गर्ने रुम भनेको हामी टेक्निसियनहरूको लागि हो। त्यही भएर कन्ट्रोल रुम अथवा मोनिटर आउट अथवा सिआर आउट भनेको तपाईँहरूले चाहिँ आफ्नो कन्ट्रोल रुममा तपाईँहरूले मोनिटर गर्नलाई त्यो जति पनि प्रोग्रामहरू बजेको छ नि त्यो कतिको राम्रो क्वालिटीमा गइरहेछ अथवा लेफ्ट र राइट गएको छ कि छैन भनेर छुट्याउनलाई चाहिँ यो हाम्रो कन्ट्रोल रुम भनेको हाम्रो टेक्निसियनहरूको लागि दिएको आउटपुट है यो चाहिँ। त्यसरी नै अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अर्को फोन भनेर लेखाएको छ, यहाँ फोन भनेर लेखाएको छ, यहाँ पनि हेडफोन भनेर लेखेको छ यो मिक्सरमा। भनेको यो फोन आउट भनेको चाहिँ यो चाहिँ तपाईँको हाम्रो भित्र तपाईँको स्टेसनमा आरजेहरूको लागि भनेर छुट्याइएको हो यो। अब यो हेडफोन आउट एउटा मात्र छ, यसको लागि चाहिँ अब तपाईँहरूको यहाँ के गरेको छ भन्दाखेरि त्यो हेडफोन आउटबाट हामीले चाहिँ यो आउटपुट लिने, तर यसमा चाहिँ अब एउटैबाट डिभाइड गर्नुभन्दा हामीले चाहिँ यो अहिले यो अहिलेको यो हेडफोन एम्प्लिफायर भनेर चाहिँ यो हेडफोन एम्प्लिफायर यो यस्तो सानो सानो पनि छ, अब यो ठुलो ऱ्याक माउन्ट साइजमा पनि आउँछ। हेडफोन एम्प्लिफायरबाट चाहिँ हामीले त्यसमा 4वटा 6वटा 8वटा त्यो हेरी हेरी मोडलमा पाउँछ। त्यो हेडफोन आउटलाई चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि हेडफोनबाट चाहिँ तपाईँले लिएर तपाईँहरूले चाहिँ त्यतिकै यो डिभाइड गरेर 4वटा हेडफोनमा चाहिँ नदिने, यो हेडफोन आउटबाट चाहिँ तपाईँले हेडफोन एम्प्लिफायरमा इनपुट गर्ने र त्यो हेडफोन एम्प्लिफायरको आउटपुट चाहिँ 4वटा 6वटा त्यो हेरेर हुन्छ, त्यसबाट चाहिँ तपाईँहरूले हरेक यो हेडफोनहरूमा दिन सकिन्छ। आजको श्रृङ्खलामा हामीले मिक्सर सम्बन्धी सामान्य कुरोहरू तपाईँहरूसँग सेयर गरेका छौँ र आगामी दिनहरूमा यो अझै पनि यसको डिटेल कुरोहरू धेरै कुरोहरू बाँकी छ, यो कुरोहरूलाई तपाईँहरूसँग हामीले सेयर गर्दै जानेछौँ। र यो आजको भिडियो हेरेर तपाईँहरूलाई चाहिँ केही सल्लाह सुझाव अथवा तपाईँहरूको केही छ भने तलको कमेन्ट बक्समा हामीलाई लेखिदिनु होला। त्यही अनुसार पनि हामीले हाम्रो यो सिआइएनको युट्युब च्यानलमा हामीले भिडियोहरू चाहिँ त्यही अनुसार पनि हामीले तपाईँहरूको माग अनुसार हामीले अपलोड गर्दै जानेछौँ। हस् त, धन्यवाद।